प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले प्रतिनिधि सभाका समिति गठन प्रक्रिया र त्यसको कार्यक्षेत्रका विषयमा टुङ्गोमा पुर्याएको छ। आज सिंहदरबारमा बसेको बैठकले समितिहरू गठन प्रक्रिया र कार्यक्षेत्र सम्बन्धी विषयलाई टुङ्गोमा पुर्याएको समितिका संयोजक गणेश पराजुलीले जानकारी दिनुभएको हो। उहाँका अनुसार समितिको बैठकमा नियमावलीको परिच्छेद 21 अन्तर्गत प्रतिनिधि सभाका विभिन्न समितिहरूको गठन विधि, अधिकार क्षेत्र तथा जिम्मेदारीबारे व्यापक छलफल भएको थियो। बैठकमा व्यवस्थापिका र कार्यपालिका बीचको भूमिकालाई स्पष्ट बनाउने, पारस्परिक उत्तरदायित्व सुदृढ गर्ने तथा कार्य सम्पादनलाई प्रभावकारी बनाउने विषयमा पनि छलफल भएको छ। अधिकांश विषयमा सहमति नजिक पुगेको पनि उहाँले बताउनुभयो।
प्रतिनिधि सभाका समितिहरू गठन प्रक्रिया र त्यसका कार्यक्षेत्र यी विषयमा व्यापक छलफल भयो र ती विषयहरूमा धेरै विषयहरू टुङ्ग्याएर व्यवस्थापिका र कार्यपालिका बीचको जिम्मेवारी र एकअर्कालाई एकाउन्टेबल बनाउने प्रक्रिया यी विषयमा निकै गहन छलफल भएर अब भोलिको बैठक बिहान 9 बजे बस्ने गरी टुङ्गिएको छ।
बैठक बिहिबार 9 बजे फेरि बस्नेछ। समितिले कार्य प्रारम्भ भएको 15 दिनभित्र आफ्नो प्रतिवेदन बुझाउनु पर्नेछ। प्रतिनिधि सभाको गत चैत्र 23 गते बसेको बैठकले नयाँ नियमावली तर्जुमा गर्नका लागि पराजुली संयोजकत्वमा मस्यौदा समिति गठन गरेको थियो।